टिकटकबाट उदाएका प्यूठान जुम्रीकाँडाका मिनबहादुर बुढा उर्फ भेलु बाजेको मृत्यु भएको छ। अत्याधिक मादक पदार्थ सेवनको कारण मृत्यु भएको प्यूठान जिल्ला अस्पतालले जानकारी दिएको छ। मिनबहादुर बुढा उर्फ भेलु बाजे एक निसन्तान व्यक्ति थिए। केही समय पहिले श्रीमतीको मृत्यु पश्चात एक्लै बरालिएका भेलु बाजे अत्याधिक मादक पदार्थ सेवनको कारण उनको हातखुट्टा र मुख सुन्निएपछि चर्चित युट्युबर भोजराज थापाले प्युठानमै आएर काठमाडौँ लगी उपचार समेत गराएका थिए। उपचार पश्चात निको भएपछि पहिले झैँ उनको अन्तर्वार्ता लिन विभिन्न युट्युबरहरूको लाइन लाग्यो। ती युट्युबरहरूलाई आफ्नो अन्तर्वार्ता दिँदा दिँदै हैरान भएका भेलु बाजे पछिल्लो समय टिकटक लाइभमा सक्रिय थिए। अझ भनौँ, गिफ्ट पाउन उनलाई टिकटक लाइभमा राखिएको थियो। ती टिकटकर र युट्युबरहरूले भेलु बाजेलाई के कति रकम दिन्थे त्यो त उनीहरू नै जानुन्, तर भेलु बाजेले कैयौँ युट्युबर र टिकटकको घरमा चुलो बालिदिएका थिए। टिकटक र युट्युबमा मात्रै होइन, उनी सिरियल र गीतहरूमा समेत आफ्नो उपस्थिति राखे। ठाडो बोली, बोलीको बीचबीचमा रफ शब्द र उनको अबुझपन कैयौँ युट्युबरको कन्टेन्ट बन्यो। उनका त्यही उत्पट्याङ गफमै सारा दर्शक झुम्मिए। दिमागलाई फ्रेस बनाउनकै लागि भए पनि युट्युबमा भेलु बाजेलाई खोजी खोजी हेरियो। रक्सीले लट्ठ परी मुखमा आए जति बोलेर सारा संसारलाई हँसाइरहेका भेलु बाजे अब आफै यो संसारमा रहेनन्। उनी सही सलामत हुँदा सबैको प्यारो भए, सबैको खोजीमा परे। ओह्राली लागेको मृगलाई बाछाले पनि लखेट्छ भने झैँ जब श्रीमतीको याद भुलाउन अत्यधिक रक्सी सेवन गर्न थाले, उनलाई वास्ता गर्न छाडियो। कैयौँ बिरामीहरूलाई चन्दा उठाएर उपचार गर्न तछाड मछाड गर्ने ती युट्युबरहरू भेलु बाजेको जीवन रक्षाको लागि कुनै कदम चालेको पाइएन। आफू पीडामा हुँदा पनि सारा संसार हँसाइरहेका भेलु बाजे अब हामीमाझ रहेनन्। उनका रमाइला र ठट्टौली पाराका अन्तर्वार्ताहरू मात्र हेर्नु सिवाय अरू केही बाँकी रहेन। उनी त्यस्ता अभागी व्यक्ति हुन् जो जीवनको उत्तरार्धमा आएर संसार सामु चिनिए, तर जसरी चिनिए त्यसरी जीवन सहज चलेन। अन्तत भगवानको प्यारो हुनु पर्यो। श्रीमतीको वियोगमा कैयौँ अन्तर्वार्तामा आँसु बगाएका भेलु बाजे अब आफ्नै श्रीमतीको प्यारो भए। आखिरी के रहेछ र जीवन? बाँचुन्जेल सारा संसारलाई हँसाएका भेलु बाजे मरेर जाने बेला न आफ्ना कोही छन्, न त एक थोपा आँसु बगाइदिने कोही छ। भेलु बाजेको आत्माले शान्ति पाओस्। वैकुण्ठमा भेलु बाजे र उनकी श्रीमतीको मिलन होस्। भेलु बाजेको भौतिक शरीरले संसार छाडेर गए पनि हरेक सम्झनामा भेलु बाजे आइरहनेछन्। गुड बाई भेलु बाजे।